यदि काम गर्ने हो भने जेनजी पुस्ताका आवाजहरू सुन्नु परेन। म यहाँबाट सुशीला आमालाई भन्न चाहन्छु, आमा तपाईँको छोरा म, आमा तपाईँका छोराहरू हामीहरू। ओमप्रकाश अर्यालजीलाई पनि चेतावनी दिन चाहन्छु, तपाईँले समात्ने हो भने ती तस्कर दलाल भ्रष्टहरूलाई समात्नु होला, जेनजी पुस्तालाई समातेर तपाईँले कुन कतिवटा जेल बनाउनुहुन्छ। उहाँले अरूका पसिना निकाल्ने काम गर्नुभएको थियो, अहिले आफै पसिना निकाल्ने ठाउँमा जानुभएको छ। मेरो अनुरोध छ तपाईँ जगदीश खरेलज्यूलाई पनि यो आवाज जगदीश खरेलसम्म पनि पुर्याइदिनु होला। तपाईँले सहर बजारमा चाहिँ वाइफाई राखेर स्टल लिने काम जुन देखाउनु भएको छ, एकपटक जुम्ला हुम्ला मुखु कालीकोट रोल्पा जोल डुम्ला गएर एकपटक हेर्नु होला। शर्मेन्द्र खनालज्यू यहाँ हुनुहुन्छ, हामी जेनजी पुस्ताको धेरैको माग पनि थियो। शर्मेन्द्र खनालज्यूलाई चाहिँ अहिलेको गृहमन्त्री बनाउनुपर्छ। उहाँसँग त्यो आँट छ, त्यो दम छ। उहाँले चाहिँ देश परिवर्तन गर्नको लागि देशका ठुला ठुला गुन्डाहरूलाई तह लगाउनु भएको कुलमान घिसिङज्यूलाई पनि एकदमै ठुलो आग्रह छ। तपाईँले उज्यालो नेपालको आँखा भन्दै गर्दा सुदूरपश्चिम र कर्णालीलाई तपाईँले बिर्सिनु भएको रहेछ। म अस्ति गाउँबाट आएको थिएँ, मेरो अछाम जिल्लाको कुनाकाण्डमा सबै ठाउँमा त भन्दिनँ म, धेरै ठाउँमा पुगेको छ र धेरै ठाउँमा नपुगेको अवस्था पनि छ। कम ठाउँमा अझै पनि त्यहाँ बत्ती पुगेको छैन, अझै पनि मट्टीतेल बालेर मैनबत्ती बालेर बस्नुपर्ने अवस्था छ। कुलमानज्यूलाई पनि मेरो अनुरोध छ। जेनजीसँग सरकारका कुरा हुनेछन्, जेनजीका मागहरू पुरा हुनेछन्। जेनजीसँग सरकारका कुरा हुनेछन्, जेनजीहरूका मागहरू पुरा हुनेछन्। मेरो देश बेच्न र लुट्न नखोज दलालहरू, मेरो देश लुट्न र बेच्न नखोज दलालहरू, यदि त्यो खोज्दैछौ भने ती तिम्रा दिवा सपनाहरू अधुरा हुनेछन् भन्दै आजको जेनजी एकता घोषणा कार्यक्रम हामी यो ठाउँमा किन र के को लागि आयौँ भन्ने कुराहरू म तपाईँ माझ राख्न चाहन्छु। हामी विगत 2 महिनादेखि आज ठ्याक्कै 2 महिना पुगेको छ। आजको दिन सरकार ढलेको थियो। आजको दिन ती तस्कर दलालहरू देश छोडेर यो देशबाट भाग्ने अवस्था बनेको थियो। आज 2 महिना पुग्दा पनि नेपाली जनता र नेपाली जेनजी पुस्ता र नेपाली एकदमै सजग युवाहरू अझै पनि पछाडि किन परिरहेका छौँ भन्ने हामी एकदमै योबाट चुकिरहेका छौँ। म एकदमै देशभरि छरेर बस्नुभएका जेनजी साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, देशभरि बुझ्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। हामी सडकमा आयौँ, हामीले हाम्रा 76 जनाको बलिदान दियौँ, हामीले यो मुलुक परिवर्तन गर्नुपर्छ भनेर यी दलाल तस्कर, यी फटाहा चोरहरूलाई देशबाट लखट्नको लागि हामी संसद भवन अगाडि छातीमा तातो गोली खाएर देश मुलुक परिवर्तन गर्नुपर्छ भनेर हिँड्यौँ। तर आज हामी एक किन हुन सक्दैनौँ? पछिल्लो समयमा जेनजी पुस्ता एक हुन भनेर हामी लागिरहेका छौँ, तर कुनै एनजिओका जेनजी, कुनै माओवादीका जेनजी, कुनै काङ्ग्रेसका जेनजी, कुनै राप्रपाका जेनजी, कुनै रासपाका जेनजी भएर किन निस्किँदैछौँ हामी? जो यी जेनजीहरू हुन्, जो यी पार्टीसँग संलग्न जेनजीहरू हुन्, यिनीहरूबाट पनि भविष्य, यो देशको भविष्य, यो देशको मुलुक बन्न सक्दैन भन्ने हामी सम्पूर्ण देशभक्ति युवाहरू ढुक्क हुँदा हुन्छ। आहुति दिने हामी, गोली खाने हामी, कसैको फन्डिङमा चढेर जेनजी हुँ भन्दै ठाउँ ठाउँमा गएर पत्रकार सम्मेलन राख्दै देशलाई टुक्राउने काम हामी जस्ता युवाहरू जेनजी पुस्ताले अझ गरिरहेको छ। वास्तवका जेनजीले त्यो काम गर्दैन, बुझेका युवाहरूले त्यो काम गर्दैन। जसले देश बनाउँछु भनेर हिँडेको छ, जो चाहिँ निस्वार्थ भावनामा देशको लागि छातीमा तातो गोली र टाउकोमा तातो गोली खान्छु भनेर लडिरहेको छ, वास्तवमा त्यो जेनजीले नेपाललाई डुबाउन खोज्दैन र नेपाली आमाका आँखाबाट आँसु पनि बगाउन दिन चाहँदैन। तसर्थ पछिल्लो समयमा जेनजीका मागहरू पहिलो नम्बरमा अहिलेको जेसुकै जस्तो अवस्थामा भए पनि जेनजीका मागहरू भनेको पहिलो अवस्थामा मृतक परिवारले नेपाल सरकारको कानुन अनुसार हुन्छ कि यो जीवनको अमूल्य मूल्य त लाइफमा कहिले पनि पाउँदैन, तर पनि राहत स्वरूप उहाँलाई कति दिनु पर्थ्यो, के तोकेको थियो 15 लाख भनेर खै त पाएको, त्यो चाहिँ पहिलो मृतकलाई दिनुपर्छ र उहाँका परिवार र एकजनालाई सदस्यलाई चाहिँ रोजगारको व्यवस्था गराउनुपर्छ र घाइते परिवारलाई पनि एकजनालाई रोजगारको व्यवस्था गराउनुपर्छ। यो सरकारले होइन भने यो सरकारको पनि कुनै काम देखिँदैन। मलाई लाग्छ योभन्दा पहिलेको सरकार र अहिलेको सरकारमा कुनै फरक छैन। यो संवैधानिक सरकार पनि होइन, यो असंवैधानिक सरकारले यदि काम गर्ने हो भने जेनजी पुस्ताका आवाजहरू सुन्नु परेन। म यहाँबाट सुशीला आमालाई भन्न चाहन्छु, आमा तपाईँको छोरा म, आमा तपाईँका छोराहरू हामीहरू, तपाईँले यदि साँच्चै देश बनाउन सक्नुहुन्छ, देश बनाउनको लागि त्यो कुर्सीमा बस्न नसकेर पनि उठ्न, बसेको ठाउँबाट उठ्न नसकेर पनि त्यो कुर्सीमा तपाईँ बस्नुभएको छ, तपाईँ म यहाँबाट चेतावनी दिन चाहन्छु, यदि तपाईँ देशको लागि गर्न चाहनुहुन्छ भने जेनजीका मागहरू पुरा गर्नुहोस्, होइन भने त्यो कुर्सी छोडेर हामी जस्ता युवालाई त्यो कुर्सीमा राख्नुहोस्, हामी देखाउँछौँ देश कसरी बनाउनु पर्छ भनेर। 2 महिना बितिसक्यो, तपाईँले मन्त्री परिषदको मन्त्रीमण्डलको पुरा मन्त्रीहरू राख्न सक्नु भएको छैन भने अबको 4 महिनामा के गर्नुहुन्छ तपाईँले? म यहाँबाट गृहमन्त्री अहिलेका ओमप्रकाश अर्यालजीलाई पनि चेतावनी दिन चाहन्छु, तपाईँले समात्ने हो भने ती तस्कर दलाल भ्रष्टहरूलाई समात्नु होला, जेनजी पुस्तालाई समातेर तपाईँले कतिवटा जेल बनाउनुहुन्छ? पहाड पहाडमा जानुहोस् अब जेल बनाउनुको लागि। त्यसो हो भने अस्ति मात्र मलाई हिजो बेलुका मात्र फोन आएको थियो, अछामको कालागाउँका एकजनालाई कोटेश्वरमा मारेका प्रहरी जो चाहिँ उसले मान्छे मरेको त्यो उहाँ चाहिँ प्रहरी मऱ्यो कि मरेन भनेर छुएको भरमा चाहिँ अहिले कारागारमा राखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, तपाईँलाई मेरो अनुरोध छ, तपाईँले यदि हाल्नुहुन्छ भने तपाईँलाई फाइल हामी दिन्छौँ। ती अम्नी काण्डका हुन् कि, ती वाइटबडी काण्डका हुन् कि, ती ललिता निवासका हुन् कि, कहाँ कहाँ फाइल चाहिन्छ, वैदेशिक रोजगार ठगहरूका हुन् कि, ती सहकारी ठगहरूका हुन् कि, कसको फाइल तपाईँ माग्नुहुन्छ त्यो हामी जेनजी पुस्तालाई खोज्नु होला र हामी जस्ता युवालाई खोज्नु होला, हामी त्यो फाइल दिन तयार छौँ। उहाँहरूलाई चाहिँ तपाईँले खोजी खोजी छानी छानी जेल हाल्ने व्यवस्था गर्नु होला र हामी जस्ता सोझा साझा जो चाहिँ देश बनाउँछु, तपाईँ र हामीमा के फरक छ? तर त्यो दम तपाईँमा छैन, जति दम चाहिँ हामीमा छ। ओमप्रकाश अर्यालज्यूलाई साँच्चै भन्ने हो भने उहाँको मुटु छैन रहेछ। त्यो ठाउँमा हामी गएको भए हामी एक महिना लाउँदैन यी तस्करहरूलाई छानबिन गर्छौँ, बरु छानबिन हुँदा बाहिर छन् भने उहाँलाई छोड्ने व्यवस्था गर्छौँ नि हामी। दम भएका मान्छे सरकारमा जाने हो। यत्रो अहिले हामीले त एकदमै आशा गरेका थियौँ। पूर्व आइजिबी शर्मेन्द्र खनालज्यू यहाँ हुनुहुन्छ, हामी जेनजी पुस्ताको धेरैको माग पनि थियो, शर्मेन्द्र खनालज्यूलाई चाहिँ अहिलेको गृहमन्त्री बनाउनुपर्छ। उहाँसँग त्यो आँट छ, त्यो दम छ, उहाँले चाहिँ देश परिवर्तन गर्नको लागि देशका ठुला ठुला गुन्डाहरूलाई तह लगाउनु भएको अहिलेको सरकारमा उहाँ चाहिँ हुनुभयो भने उहाँले चाहिँ एकदमै परिवर्तन गर्नुहुन्छ भनेको थियो। यो चाहिँ कुनै फन्डबाट बनेको, कुनै एनजिओबाट बनेको, विदेशी दलालबाट बनेको सरकारले कुनै पनि हामीले अपेक्षा गरेका छैनौँ। यदि तपाईँले अपेक्षा गर्ने काम गर्नुहुन्छ भने तपाईँलाई सोलेट हान्न चाहन्छौँ हामी जेनजी पुस्ताहरू। अनि अर्को कुरा, सिंहदरबारमा जेनजी पुस्ताहरूका माग राख्न जानको लागि के अझ फेरि हामीले पहाडै लगाउनु पर्ने, त्यो ठाउँमा जाने वातावरण व्यवस्था मिलाउनु पर्दैन। हामी नेपाली नागरिक भइसकेपछि, नागरिकता देखाइसकेपछि हाम्रा समस्या लिएर मन्त्रालयमा जान पाउने नेपाली हरेक नागरिकको अधिकार हुनुपर्छ। यसको लागि लडेको होइन हिजोको दिन। आज फेरि तपाईँहरूका मन्त्री मण्डलमा बसेका व्यक्तिहरूका फोन कल आएर मात्रै हामीले भित्र जानु पाउने व्यवस्था कस्तो व्यवस्था आयो? यो पनि चेन्ज गर्नुपर्छ। हरेक नागरिकले आफ्ना गुनासो सुनाउनको लागि सिंहदरबारमा नागरिकता देखाएर सहजै रूपमा त्यहाँ प्रहरी प्रशासन हुन्छ, त्यहाँ सबै कुराहरू हुन्छ, चेक जाँच हुन्छ, छानबिन हुन्छ, अनि बल्ल भित्र दिएर हरेक नेपाली नागरिकको चाहिँ आवाज राख्न दिन पाउनुपर्छ। यो संविधान संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, अबको सरकारले यो प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री त बनाउन सक्दैन, तर योभन्दा पछि हुने गरी चाहिँ संविधान संशोधन गरेर हुन्छ कि कानुनका नियम धारा बुँदाहरू संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, नेपाली जनतालाई मुक्ति दिने नियम नीति बनाउनु पर्छ। यदि त्यो भएन भने फेरि अर्को आन्दोलन सडकबाट हामी युवाहरू गर्न तयार छौँ। र अर्को जानकारी, सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई, उहाँ चाहिँ हटसिटमा काम गर्नुहुन्थ्यो। जसरी चाहिँ पछिल्लो समयमा, योभन्दा अघिल्लो समयमा उहाँले अरूका पसिना निकाल्ने काम गर्नुभएको थियो, अहिले आफै पसिना निकाल्ने ठाउँमा जानुभएको छ। मेरो अनुरोध छ, तपाईँ जगदीश खरेलज्यूलाई पनि यो आवाज जगदीश खरेलसम्म पनि पुर्याइदिनु होला। तपाईँले सहर बजारमा चाहिँ वाइफाई राखेर स्टल लिने काम जुन देखाउनु भएको छ, एकपटक जुम्ला हुम्ला मुखु कालीकोट रोल्पा डुम्ला गएर एकपटक हेर्नु होला, एकपटक सुदूरपश्चिममा गएर अछाम काली अछाम बझाङ बाजुरा डोटीमा गएर हेर्नु होला। तपाईँले त्यहाँ वाइफाईको कुरा त धेरै परको कुरा हो, तपाईँले त्यहाँ राम्रोसँग बा आमासँग फोन कल गर्न पाउनुहुन्न। त्यहाँ चाहिँ नेटको व्यवस्था, नेटको अवस्था के छ त्यो पनि एकपटक बुझ्नु होला। सुदूरपश्चिमलाई तपाईँले धेरै नहेर्नु होला, कर्णालीलाई धेरै नहेर्नु होला। तपाईँले यो पनि जानकारी दिन चाहन्छु। एकपटक त्यो डाँडामा गएर त्यो अछामलाई, बाजुरा बझाङलाई सर्वेक्षण गरेर एकपटक कर्णालीका हरेक डाँडामा गएर तपाईँले त्यहाँबाट फोन गर्नु होला, नेट चलाउनु होला, अनि तपाईँले देशको अवस्था के छ कस्तो छ अनि त्यो पनि बुझ्नु होला। अनि यसै गरी मेरो कुलमान घिसिङज्यूलाई पनि एकदमै ठुलो आग्रह छ, तपाईँले उज्यालो नेपालको आँखा भन्दै गर्दा सुदूरपश्चिम र कर्णालीलाई तपाईँले बिर्सिनु भएको रहेछ। म अस्ति गाउँबाट आएको थिएँ, मेरो अछाम जिल्लाको कुनाकाण्डमा सबै ठाउँमा त भन्दिनँ म, धेरै ठाउँमा पुगेको छ र धेरै ठाउँमा नपुगेको अवस्था पनि छ। कम ठाउँमा अझै पनि त्यहाँ बत्ती पुगेको छैन, अझै पनि मट्टीतेल बालेर मैनबत्ती बालेर बस्नुपर्ने अवस्था छ। कुलमानज्यूलाई पनि मेरो अनुरोध छ, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका कुन कुन ठाउँमा चाहिँ विकास भएको छैन, कुन कुन ठाउँमा चाहिँ बत्ती पुगेको छैन, त्यो चाहिँ तपाईँले एकदमै अग्रसर रूपमा त्यस्ता ठाउँलाई, विकट ठाउँलाई चाहिँ तपाईँले पहिलो प्राथमिकतामा राख्नुहोला भन्दै म तपाईँलाई सम्पूर्ण देशभक्ति आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई देशलाई बचाउनुको लागि र देशका नागरिक बचाउनुको लागि छातीमा तातो गोली खान तयार हुनुहोला। यो सरकारसँग पनि नडराउनुहोला, योभन्दा पछि आउने सरकार पनि हामीसँग पनि हामी डराउनेवाला छैनौँ। न्यायको पक्षमा जहिले पनि खम्बा उभिएर उठ्नेछु भन्दै मेरा दुई शब्द यही राख्छु। हस् त, धन्यवाद।